नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाई अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। म गौतम रेग्मी।
म मदन खाती। सुरुमा मूल खबर। प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा पदबाट राजीनामा, छोटो अवधिमा देशको परिस्थिति बदल्न सफल भएको दावी।
पहिलो चरणको निर्वाचन अन्तर्गत 5 स्थानीय तहको मत परिणाम आउन बाँकी। ललितपुरमा कंग्रेस र हेटौँडामा एमाले विजयी।
काठमाडौँ, पोखरा र भरतपुर महानगरपालिकामा मतगणना जारी, तिनै ठाउँमा एमालेको अग्रता।
22 जनाको मृत्यु हुने गरी बेलायतको म्यान्चेस्टरमा भएको आक्रमणको जिम्मा आइएसले लियो। घटनामा संलग्न 3 जना प्रहरीको नियन्त्रणमा।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा नेपाल पुलिसको विजयी सुरुवात, सुदूरपश्चिमाञ्चल 7 विकेटले पराजित।
खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीद्वारा राजीनामा सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले पदत्याग गरेका छन्। अपराह्न सिंहदरबारबाट राष्ट्रका नाममा सम्बोधन गर्दै दाहालले राजीनामा घोषणा गरेका हुन्। 2073 साउन 19 गते संसदमा 363 को बहुमत प्राप्त गरी दोस्रो पटक प्रधानमन्त्री निर्वाचित भएका दाहालले करिब 10 महिनाको सत्ता यात्रा त्यागेका हुन्। सरकार गठन हुँदा नेपाली कंग्रेससँग भएको सहमति बमोजिम आफूले राजीनामा दिएको उनले सम्बोधनमा स्पष्ट पारे। कंग्रेस र माओवादी केन्द्रबीच स्थानीय तह निर्वाचन सम्पन्न गराउँदासम्म दाहाल र त्यसपछि कंग्रेस सभापति शेरबहादुर देउवाले सरकार नेतृत्व गर्ने सहमति भएको थियो।
सच्चा साझेदारीका हकमा त अहिलेसम्म कहिल्यै कुनै सहमति राम्रोसँग पालन भएको छैन। कसैको कसैप्रति कुनै भरोसा नहुने र हरेकले हरेकलाई उपयोग मात्रै गर्ने आजसम्मको प्रवृत्तिले लोकतन्त्रलाई संस्थागत हुन मद्दत बिल्कुलै गरेको छैन। वचनको भरोसा नभएको नेतृत्वले लोकतन्त्र र राष्ट्रलाई नेतृत्व दिन पनि सक्दैन। दोस्रो चरणको निर्वाचन पनि यही सरकारले गराओस् भन्ने सिङ्गो देश र प्रतिपक्ष समेतको सदिच्छाप्रति म आभारी छु। तर मैले नेपाली राजनीतिमा लामो समयदेखिको नैतिकताको खडेरी तोड्ने संकल्प गरेको छु। अत नेपाली कंग्रेससँग भएको समझदारी अनुसार नै म अगाडि बढ्दैछु।
करिब आधा घण्टाको सम्बोधनमा प्रधानमन्त्री दाहालले आफू नेतृत्वको सरकारले राजनीतिक, आर्थिक, सामाजिक र कूटनीतिक क्षेत्रमा रहेको समस्या र असमझदारी हटाएको दावी गरेका थिए। आफ्नो नेतृत्वमा संविधान कार्यान्वयन स्वरूप स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएको, आर्थिक परिसूचक उकालो लागेको र उज्यालो नेपाल अभियानले सार्थकता पाएको दावी गरेका प्रधानमन्त्री दाहालले सफल प्रधानमन्त्रीका रूपमा बिदा हुँदा खुसी लागेको औल्याए।
पीडा, आक्रोश र छटपटीको परम्परा तोड्दै अबका दिनमा पनि एउटा राजनीतिज्ञका रूपमा, एउटा सांसदका रूपमा र एउटा नागरिकको रूपमा मुलुक र जनताको उत्थानमा निरन्तर क्रियाशील रहने प्रतिबद्धता सहित म आजै र अहिले नै प्रधानमन्त्री पदबाट राजीनामाको घोषणा गर्दछु र म यहाँबाट सिधै सम्माननीय राष्ट्रपति कहाँ गएर आफ्नो राजीनामा पेश गर्दैछु। राष्ट्रिय एकता र सहमतिका निम्ति मेरो प्रयास निरन्तर जारी रहनेछ। मैले एउटा सफल प्रधानमन्त्रीको हैसियतले बिदा लिन पाउँदा आम नेपाली दिदीबहिनी दाजुभाइहरूसँग म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
स्थानीय तहको दोस्रो चरणको निर्वाचन पनि सफल बनाउनु पर्ने बताएका प्रधानमन्त्री दाहालले मुलुकलाई आर्थिक समृद्धितर्फ डोहोर्याउन दलीय सहमति अनिवार्य रहेकोमा पनि जोड दिए। प्रधानमन्त्री दाहालले हिजो नै संसदमा विशेष सम्बोधन गरी राजीनामा घोषणा गर्न चाहेका थिए, तर स्थानीय तहको संख्या वृद्धिको विरोध गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद चल्न नदिने चेतावनी दिएपछि उनले आज राष्ट्रको नाममा सम्बोधन गर्दै राजीनामा घोषणा गरेका हुन्। दाहालले सम्बोधन लगत्तै शीतल निवास पुगेर बुझाएको राजीनामा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत गरेकी छिन्।
साथै व्यवस्थापिका संसदले अर्को प्रधानमन्त्री चयन नगरेसम्म जिम्मेवारी निर्वाह गर्न राष्ट्रपति भण्डारीले दाहाललाई आग्रह समेत गरेकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल करिब 10 महिना लामो सत्ता नेतृत्वबाट बाहिरिएका छन्। आफ्नै पार्टीको सहयोगमा बनेको केपी ओली नेतृत्वको सरकारबाट अलग भएर दोस्रो पटक प्रधानमन्त्री बनेका दाहालको कार्यकाल औसत रह्यो। कतिपय एजेन्डा अधुरै रहे पनि स्थानीय तह निर्वाचनको जस लिएर उनी सरकारबाट बाहिरिएका छन्।
2073 साउन 19 गते 39औं प्रधानमन्त्रीमा निर्वाचित पुष्पकमल दाहालले 9 महिना 21 दिनमा सत्ता नेतृत्व छाडेका छन्। प्रधानमन्त्रीमा निर्वाचित हुँदा मधेसी मोर्चाको माग सम्बोधन, 3 महिनाभित्र भूकम्प पीडितलाई राहत तथा स्थानीय तहको निर्वाचन मुख्य प्राथमिकता थियो उनको। केही बाँकी रहे पनि केही हदसम्म त्यसको जस लिएर बाहिरिएका छन् उनी। तर राजीनामाका लागि तय गरिएको समयमा उनले राजीनामा गर्न पाएनन्। मंगलबार संसदलाई विशेष सम्बोधन गरी त्यहीँबाट आफ्नो राजीनामाको घोषणा गर्ने उनको तयारीमा प्रमुख प्रतिपक्षी नेकपा एमाले बाधक बन्यो अनि आफ्ना असन्तुष्टि तेर्स्याएर संसद समेत चल्न नदिने एमाले रणनीतिले दाहालको राजीनामालाई एक हदसम्म अन्यलपूर्ण समेत बनायो। तर 2 दिनसम्म खल्तीमा राजीनामा पत्र बोकेर हिँडेका दाहालले प्रधानमन्त्री कार्यालयबाटै राष्ट्रका नाममा सम्बोधन गरी राजीनामाको घोषणा गरे। स्थानीय तहको निर्वाचनपछि सत्ता हस्तान्तरणमा सहमति जनाएका दाहालले कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन राजीनामा दिएका हुन्, जुन उनको चाहना भन्दा पनि कंग्रेससँग देखाउनु पर्ने राजनीतिक इमान्दारितासँग जोडिएको बाध्यता हो। जतिबेला दाहाल एमाले गठबन्धनबाट बाहिरिएका थिए त्यतिबेला ओलीमाथि लागेको मुख्य आरोप भनेको उनले सबैलाई समेट्न सकेनन् भन्ने थियो। तर दाहाल आफै प्रधानमन्त्री भएर 9 महिना बिताउँदा पनि मधेसी मोर्चाको माग सम्बोधन गर्न सकेनन्। दाहाल सरकारले संविधान संशोधनका लागि 2 पटक संसदमा विधेयक प्रस्तुत गर्यो, तर त्यसको फिर्ता लिने र दर्ता गराउने काम बाहेक केही उपलब्धि हुन सकेन। 2065 सालमा पहिलो पटक प्रधानमन्त्री बन्दा कटुवाल प्रकरणमा राजीनामा दिएका दाहाललाई दोस्रो कार्यकालमा प्रहरी प्रमुख नियुक्तिको विषयले तनाव दियो। कार्यपालिका र न्यायपालिका बीचको जुहारीले पनि दाहाल सरकारलाई चुनौती भयो। सो नियुक्ति प्रकरण सर्वोच्च अदालतसम्म पुग्यो। सो सुनवाई अझै टुङ्गो लागेको छैन। प्रधानमन्त्री दाहालले छिमेकी देशसँग सम्बन्ध सुधार गर्ने भन्दै विशेष दूत पठाउनेदेखि चीन र भारतको भ्रमण पनि गरे, जसका कारण व्यवहारमा देखिने गरी यही भयो भन्ने अवस्था छैन। यद्यपि दाहाल नेतृत्वको सरकारले अपत्यारिलो काम गर्यो, जुन हो राजधानी लगायत देशका कतिपय ठाउँलाई लोड सेडिङ मुक्त घोषणा, जुन घोषणा भइसक्दा समेत धेरैले पत्याएका थिएनन् त्यसले निरन्तरता पाउनेमा। तर एक हदसम्म दाहाल र उनको दलको खस्किएको साख जोगाउन उज्यालो नेपाल अन्तर्गत लोड सेडिङ मुक्त अभियानले निकै ठुलो सहयोग गर्यो। यसबाहेक स्थानीय तहको निर्वाचनमा पनि प्रधानमन्त्री दाहालले इमान्दारिता देखाए। 20 वर्षसम्म हुन नसकेको निर्वाचन सम्पन्न गर्नु आफैमा ऐतिहासिक काम हो। त्यसमा पनि फुट र अव्यवस्थाले आफ्नो दल प्रभावित रहेको थाहा पाउँदा पाउँदै उनी निर्वाचनको पक्षमा रहे। त्यसो त निर्वाचनले उनको दलगत पदीय हैसियतलाई पनि खस्किन दिएन। राप्रपा भन्दा सानो पार्टी बन्ने कतिपयको आकलन र आफैभित्रको आशंका चिर्दै माओवादी केन्द्रले जुन स्थान हासिल गर्यो त्यसको समेत श्रेय दाहालले पाएका छन्। यस बाहेक बहुचर्चित काठमाडौँ निजगढ द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिनु, ओबोरमा हस्ताक्षर हुनु र 24 वर्ष यताकै उच्च आर्थिक वृद्धि दर हुनुलाई पनि उनको सरकारको उपलब्धि मान्न सकिन्छ। अर्कोतर्फ संसदको ठूलो दल कंग्रेस र माओवादीको सत्ता समीकरणमा संसदको 595 मध्ये 363 मत पाएर निर्वाचित भएका दाहालले ओली सरकारलाई अविश्वासको प्रस्ताव दर्ता गराएर वचनमा पक्का नभएको आरोप खेपिरहँदा कंग्रेसलाई सहमति अनुसार सत्ता हस्तान्तरण गरेर वचनमा पक्का रहेको साबित पनि गर्न खोजेका छन्। एभी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।
व्यवस्थापिका संसद बैठक भोलिसम्मका लागि स्थगित गरिएको छ। दलीय सहमति नहुँदा आज बिहान 11 बजेका लागि बोलाइएको बैठक भोलि 4 बजेसम्मका लागि स्थगित गरिएको हो। भोलिको बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची छ। स्थानीय तहको संख्या बढाउने सरकारको निर्णय फिर्ता नलिएसम्म संसद चल्न नदिने प्रमुख प्रतिपक्षी एमालेको अडानका कारण हिजो र आजको संसद बैठक प्रभावित भएको हो। नेपाली कंग्रेस र माओवादी केन्द्रको गठबन्धनलाई परास्त गर्दै नेकपा एमाले हेटौँडा उपमहानगरपालिकाको चुनावी परिणाम आफ्नो पक्षमा पारेको छ। हेटौँडाको मेयरमा एमालेका हरिबहादुर महत र उपमेयरमा एमालेकै मिना लामा विजयी भएका हुन्। 23,124 मत प्राप्त गरी महत मेयरमा विजयी हुँदा निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका आनन्द पराजुलीले 22,509 मत प्राप्त गरे। उपमेयरमा लामाले 23,437 मत ल्याइन् भने निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका बलराम बलले 17,011 मत मात्रै प्राप्त गरे। विजयी भएपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै महतले हेटौँडालाई नमुना नगर बनाउन सक्रिय हुने बताए।
11वटा नगरपालिकाभन्दा यो पछि भएका नगरपालिका जुन भयो त्यो गाविसवटा नगरपालिका भएको छ, त्यसमा हामीले चुनावी दौरानमा यो भेटाएका चाहिँ अत्यन्तै साँघुरो सडक, कतिपय ठाउँमा त सडकै नपुगेको छ र खानेपानीको अत्यन्तै ठुलो अभाव रहेको छ। हामीले पहिलो प्रायोरिटी खानेपानी र सडकलाई दिन्छौँ। त्यसपछि चाहिँ बिजुली र बिजुलीका पनि कच्ची पोलहरू छन्, त्यसलाई हामीले कङ्क्रिट पोलहरूमा रूपान्तरित गर्नेछौँ। र त्यसपछि समग्रमा भन्दाखेरि हेटौँडा नगरलाई हामीले खानेपानी, स्वच्छ गुणस्तरीय खानेपानी, शिक्षा, प्राविधिक शिक्षा लगायतका र चाहिँ हामीले यो कामहरू गर्नेछौँ भने अनि हामी काठमाडौँ र हेटौँडालाई नजिक्याउने के गर्न सकिन्छ, जस्तै बहुचर्चित सुरुङ मार्ग छ र यो सुरुङ मार्गलाई चाहिँ हामीले राज्यलाई बनाउनको निमित्त र विदेशी जाति संस्थाहरूलाई पनि आकर्षण गर्नको लागि राज्यलाई ध्यान आकर्षण गराइन्छ भने त्यो अर्को चाहिँ के भने अहिले तत्कालको लागि कम्तीमा पनि भीमफेदीबाट कुलेखानीसम्म चाहिँ सुरुङ खनेर चाहिँ कम्तीमा हेटौँडा नगर, हेटौँडा र काठमाडौँ नजिकौने काम गर्नको लागि राज्यलाई हामी घचघच्याउनेछौँ।
कडा प्रतिस्पर्धापछि नतिजा आफ्नो पक्षमा परेपछि एमाले नेता कार्यकर्तामा खुसियाली छाएको छ। मतगणनाको सुरुदेखि नै पराजुलीले महतलाई पछि पार्दै आएका थिए, तर हेटौँडा बजार प्रवेश गरेपछि महतले पराजुलीलाई टक्कर मात्रै दिएनन्, 615 भोटको जित समेत निकाले। हेटौँडा उपमहानगरपालिकाको बहुमत वडामा एमालेको कब्जा रहेको छ। मेयरमा निर्वाचित महत हेटौँडाका पूर्व उपमेयर र उपमेयर लामा एमाले जिल्ला कमिटिकी उपसचिव तथा लोकतान्त्रिक आदिवासी जनजाति महासंघकी केन्द्रीय सदस्य हुन्। ललितपुर महानगरपालिकाको प्रमुख र उपप्रमुखमा नेपाली कंग्रेसका प्रत्याशी विजयी भएका छन्। बहुमत ओडामा एमाले वर्चस्व कायम गरे पनि प्रमुखमा कंग्रेसका चिरीबाबु महर्जन र उपप्रमुखमा कंग्रेसकै गीता सत्याल विजयी भएका हुन्। महर्जनले एमालेका हरिकृष्ण व्यञ्जनकारलाई 326 मत अन्तरले पराजित गर्दै चुनावी परिणाम आफ्नो पक्षमा पारेका हुन्। महर्जनले 24,642 मत पाउँदा व्यञ्जनकारले 24,316 मत प्राप्त गरे। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रका दिनेश महर्जनले 10,661 मत प्राप्त गरेका छन्।
दया बमोजिमका उम्मेद्वार ललितपुर जिल्ला ललितपुर महानगरपालिकाको प्रमुख पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु। श्रीबाबु महर्जन, ललितपुर महानगरपालिका रुट 24,642, नेपाली काङ्ग्रेस प्रमुख 74 220, मुख्य निर्वाचन अधिकृत।
उपप्रमुखमा विजयी गीता सत्यालले 19,819 मत ल्याएकी छन्। उनले साझा पार्टीकी शोभा साक्यलाई 5,579 मत अन्तरले पराजित गरेकी हुन्। साक्यले 14,240 मत ल्याइन्। एमालेसँगको गठबन्धनबाट उपप्रमुखमा उम्मेद्वार बनेका राप्रपाका बाबुकाजी थापाले 10,547 मत प्राप्त गरे।
गैराती 1 बजे परिणाम घोषणा भए लगत्तै कंग्रेस कार्यकर्ताले बाजागाजा सहित खुसियाली मनाएका थिए। ललितपुर महानगरपालिकाका 29 वडा मध्ये एमाले 14, कंग्रेसले 10 र माओवादी केन्द्रले 4 वटामा जितेका छन्। एक वडामा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। ललितपुरका 6 स्थानीय तहमध्ये नेपाली कंग्रेसले 3, नेकपा एमाले 2 र माओवादी केन्द्रले एउटामा जीत दर्ता गराएको छ। अब 3वटा महानगरपालिकामा मतगणना जारी छ भने एउटा महानगरपालिका र एउटा गाउँपालिकाको मात्रै अन्तिम परिणाम आउन बाँकी रहेको छ। यही बीचमा अब हामी चितवनतर्फ लाग्दैछौँ। चितवनको मतगणनाको पछिल्लो जानकारी गराउन हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता प्रकाश गेवाली। प्रकाश, चितवनको भरतपुर महानगरपालिकाको मतगणनाको पछिल्लो जानकारी के छ?
यतिखेर हामी भरतपुर महानगरपालिकाको मतगणनाको बाहिरपट्टि छौँ र अहिले हाम्रा दर्शकहरूका लागि जानकारी गराउने बेलामा 1961 मतको फरक रहेको छ। नेकपा एमालेका देवी गेवालीले 29,368 मत प्राप्त गर्नुभएको अवस्था छ भने रेणु दाहालले 27,407 मत प्राप्त गर्नुभएको छ यतिखेरसम्म। र यतिखेरसम्म भरतपुर महानगरका 18वटा वडाको मतगणना सम्पन्न भएको छ भने अझै 11वटा वडाको मतगणना बाँकी रहेको छ। र उपमेयरमा भने ठुलो मत अन्तरले पार्वती शाह अगाडि हुनुहुन्छ, 4000 भन्दा बढी मत अन्तरले पार्वती शाह अगाडि हुनुहुन्छ। र जसरी अहिले मत परिणामहरू आइरहेका छन् दर्शकवृन्द, जुन खालले चितवनलाई व्याख्या विश्लेषणहरू गरिँदै आएको छ, यो अन्तिम अन्तिम अवस्थामा आइपुग्दाखेरि अब 10वटा 11वटा वडा बाँकी भइरहँदाखेरि अत्यन्त रोमाञ्चकारी मोडमा यो भरतपुरको नतिजा पुगेको छ र विश्लेषकहरूले पनि यसै भन्न सकिरहेका छैनन्। हामीले आज दिनभर हिजोदेखि नै यहाँका विश्लेषकहरूसँग सोधिरहेका छौँ, मत परिणाम कसको पोल्टामा पर्ला, कसले बाजी मार्ला भनेर हामीले बारम्बार उहाँहरूसँग प्रश्न सोध्ने प्रयास गरिराखेका छौँ। तर जुन खालको मतको परिस्थिति छ, जुन तरिकाले मतहरू आएका छन् सुरुवाती चरणदेखि नै यसलाई कसैले पनि आकलन गर्न सकिरहेको छैन। यद्यपि दुवै पक्षले आफ्नो पक्षमा मत पर्छ भनेर दाबी गरिरहेको अवस्था छ। गौतम,
प्रकाश, जसरी विश्लेषणहरू गरिएको छ, अब बाँकी रहेका जुन 11वटा वडा भनिएको छ ती वडामा अहिलेसम्म यो निर्वाचनभन्दा अगाडिको राजनीतिक माहौल हेर्ने हो भने कसको पकड भएको मान्छन् विश्लेषकहरू? र अब यो 11वटा बाँकी हुँदाखेरि जुन 11वटा वडामा खसेको मत छ कसको पक्षमा बढी खसेको अनुमान लाउँछन्?
जस्तो गौतम, योभन्दा अघिल्ला निर्वाचनहरूमा अब जुन ठाउँमा मतगणना बाँकी छ यी स्थान भनेको नेपाली कङ्ग्रेसको राम्रो पकड क्षेत्र भएको मानिएका छन्। यो ठाउँमा सुशील कोइरालाले निर्वाचन जित्नु भएको हो। त्योभन्दा अगाडिका निर्वाचनहरूमा पनि नेपाली कङ्ग्रेसले विजय हासिल गर्दै आएको थियो र त्योभन्दा पछिल्लो सुशील कोइरालाले दुई ठाउँमध्ये एक ठाउँ छोड्दै गर्दा उहाँले चितवन छाड्नुभयो र रामकृष्ण घिमिरे यो ठाउँबाट निर्वाचन लड्नुभयो। उहाँले पनि भारी मत ल्याएर चाहिँ यहाँबाट विजय हुनुभएको थियो। रामकृष्ण घिमिरे अहिले जो सांसद हुनुहुन्छ। यस हिसाबले गर्दाखेरि अब मतगणना बाँकी भएका वडाहरू जो छन् तीमध्ये केही एमाले र माओवादीको राम्रो प्रभाव भएका दुई तिनवटा वडा जति र अरू धेरै वडाहरू चाहिँ कङ्ग्रेसको राम्रो पकड क्षेत्र भएका र यो क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि मत बढाउन सक्ने भनेर चाहिँ आकलन गरिएको छ। यस कारणले कङ्ग्रेस र माओवादीको गठबन्धनका नेता कार्यकर्ताहरूले होइन हामी जित्छौँ भनेर दाबी गरिरहेका छन्, किनभने उनीहरूले यो हाम्रो पकड एरिया हो, प्रभाव एरिया हो भनिरहेका छन् भने यो भरतपुर महानगरमा जुन खालका जुन तरिकाले चाहिँ मत आएको छ सुरुवाती चरणदेखि नै नेकपा एमाले राम्रो मत नेपाली कङ्ग्रेसको पनि पाएको देखिन्छ र अन्य दलहरू साना दलहरूले पनि नेकपा एमालेलाई सघाएको जस्तो देखिन्छ नेकपा एमालेको मत आउँदाखेरि। त्यो कारणले गर्दा नेकपा एमाले होइन हामीलाई पनि यहाँबाट चाहिँ राम्रो मत आउँछ भनेर भनिरहेको अवस्था छ। यद्यपि अहिलेसम्म नेकपा एमाले 1961 मतले चाहिँ अग्रता कायम गरिरहेको र यो मत चाहिँ हिजो बेलुका 3800 भन्दा माथिको फरक थियो भने आज रेणु दाहालले जब दुईटा वडा गनियो भरतपुर महानगरका यी वडाहरूमा चाहिँ रेणु दाहालले यो मतान्तर चाहिँ कम गर्न सफल हुनुभएको छ। त्यो कारणले गर्दा फेरि माओवादी कङ्ग्रेसको गठबन्धनले हाम्रो पक्षमा मत हुन्छ भनिरहेको छ। र जस्तो जुन खालले चाहिँ क्रस भोटिङ भएको छ, मतदाताहरूले उम्मेदवार छान्ने आफ्ना प्रतिनिधिहरू छान्ने क्रममा चाहिँ जुन खालको प्रस्तुति देखाउनु भएको छ, उहाँहरूले जुन तरिकाले भोट दिनुभएको छ, यो तरिकालाई हेर्दाखेरि कङ्ग्रेसहरू पनि मनभित्रैबाट हामी जित्छौँ कि जित्छौँ कि भनेर पूर्ण रूपमा चाहिँ आश्वस्त नभइसकेको अवस्था देखिन्छ भने नेकपा एमाले पनि हामीलाई कङ्ग्रेसहरूले राम्रै भोट हालेका छन् भनेर दाबी गरिरहेको यो परिवेशलाई अत्यन्त यहाँका हामीले दिउँसो पनि यहाँका स्थानीय बासिन्दा मतदातासँग कुराकानी गरेका थियौँ। आकलन गर्न नसक्ने छ, कति बेला के हुन्छ, 100 भोट गन्दा के हुन्छ, 600 भोट गन्दा के हुन्छ, 1200 भोट गन्दा के आयो नतिजा भनेर निकै नजिकबाट कौतूहलताका साथ हेरिरहेका छन्। गौतम, अर्को पनि एउटा विश्लेषण गरौँ यो समयमा, जस्तो कङ्ग्रेस एमाले र माओवादीले वडाहरूमा भोट कति ल्याए र त्योभन्दा माथि
प्रकाश, काठमाडौँमा के विश्लेषण भइरहेको छ भने भरतपुर एकदमै चासोको रूपमा हेरिएकोले पनि जुन अन्तिम समयमा आएर माओवादी केन्द्र र कङ्ग्रेस बीच गठबन्धन भयो यो चुनावमा, त्यो अन्तिम समयमा भएका कारणले र रातारात उम्मेदवार घोषणा गरिसकेपछि कङ्ग्रेसले माओवादी केन्द्रसँग गठबन्धन गर्यो भनेर त्यहाँका कङ्ग्रेसका कार्यकर्ता अलिकति रिसाएका कारणले पनि, आफ्नो नेतृत्वप्रति असन्तुष्ट भएका कारणले पनि यो क्रस भोटिङ भयो भन्ने विश्लेषण राजधानीका बासिन्दाले र विश्लेषकहरूले पनि गरिरहेका छन्। त्यहाँ चितवनमा त्यहाँका मतदाता के प्रतिक्रिया दिन्छन् यो विषयमा?
पनि गौतम, तपाईँले भनेकै कुरा एकदमै सही हो। यो एकदमै ढिलो जुन खालको गठबन्धन भयो, ढिलो गठबन्धन हुनुमा कङ्ग्रेस माओवादी गठबन्धनलाई निकै बेफाइदा पनि भयो। होइन भने कङ्ग्रेसको राम्रो पकड भएको एरियामा, राम्रो पकड भएको क्षेत्रमा यति विधि जुझ्न र यति विधि प्रतिस्पर्धा गर्न नपर्ने हो भनेर अगाडि नै आकलन गरिएको थियो र सिङ्गल सिङ्गल जुझ्दाखेरि, सिङ्गल सिङ्गल मैदानमा भिड्दाखेरि, महासङ्ग्राममा जाँदाखेरि, होमिँदाखेरि कङ्ग्रेस नै अगाडि हुन्छ भन्ने एक खालको विश्लेषण पनि गरिएको थियो। यद्यपि अहिले जसरी मतहरू आएका छन्, यो मतले चाहिँ कङ्ग्रेस माओवादीको गठबन्धन 100% सफल भएन भन्ने चाहिँ छ। तर पनि जुन खालले चाहिँ 55, 60, 70% भोट कङ्ग्रेसका कार्यकर्ताहरूले रेणु दाहाललाई हँसिया हतौडामा हालेका छन्, यो भने सन्तोषजनक मानिरहेका छन्। किनभने छोटो समय भयो अनि अन्तिम अवस्थासम्म पनि यहाँ वडाहरू मिल्ने मिलाउँ मिलाउँ भन्नेको अवस्था थियो। कङ्ग्रेस र माओवादीका दुवै कार्यकर्ताका तहमा, दुवै कार्यकर्ता जुन चाहिँ वडा तहमा उठेका कार्यकर्ताहरूले, त्यहाँका प्रतिस्पर्धीहरूले पनि के भनेका थिए भने हामीले वडा मिलाएनौँ भने दुवैलाई बेफाइदा हुन्छ भन्ने मतदानभन्दा अगाडिको पनि विश्लेषण थियो र त्यही विश्लेषण अहिले चाहिँ सही साबित पनि भएको छ। त्यसैको परिणामस्वरूप अहिले 9-10 वटा वडाहरूमा एमाले वर्चस्व जनाइरहँदा कङ्ग्रेस र माओवादीका गठबन्धनहरू सानोमा थोरैमा खुम्चिनु परेको अवस्था छ। होइन भने उनीहरू मिलेको भए यो महानगरमा एमालेलाई नराम्रो झड्का लगाउन सक्ने सम्भावना पनि थियो। तर जुन खालको गौतम हामीले भन्नै पर्छ, छोटो समयमा गरिएको यो नाटकीय ढङ्गले गरिएको चाहिँ एक खालको गठबन्धन र केन्द्रीय नेताहरूले बुझाउन खोजे तापनि जिल्ला नेताहरू नै गाउँमा गएर बुझाउन नसकिरहेको अवस्था, उनीहरू गाउँमा जाँदाखेरि डराउनु पर्ने, भाग्नु पर्ने स्थिति थियो, त्यो खालको अवस्था र अन्तिम अवस्थासम्म पनि वडा नमिलाउनु, यी 3-4 वटा कारणले गर्दाखेरि र जुन खालको चाहिँ इतिहासमै पहिलो पटक कङ्ग्रेस र माओवादीको जुन खालको चाहिँ वामपन्थी र प्रजातान्त्रिक धारको चाहिँ एलायन्स भयो, गठबन्धन भयो, यो गठबन्धनलाई अत्यन्त अप्राकृतिक पनि भन्दा आइएको थियो। त्यो कारणले गर्दा पनि मत ल्याउनका लागि निकै कठिन कठिन पर्यो। यद्यपि जुन खालको मतहरू आएका छन् यसमा कङ्ग्रेस र माओवादीका गठबन्धन सन्तुष्ट छन्, किनभने मतदानको अघिल्लो दिन नै उनीहरूले भनेका थिए कि कङ्ग्रेसको 50% भोट आयो भने धेरै राम्रो हुन्छ रेणु दाहालका लागि भनेका थिए। त्यही खालको चाहिँ मतहरू आएको छ। अहिले मतान्तर निकै कम छ। यो अझै 10वटा वडाहरू 11वटा वडा गन्न बाँकी रहेको समयमा यसै भन्न सकिने अवस्था छैन गौतम। त्यो कारणले गर्दा पनि भरतपुर महानगरको जुन खालको मतदानभन्दा अगाडि मनोनयनदेखि नै जुन खालको चर्चा थियो र पछिल्लो समयमा यो मत परिणाम सार्वजनिक अब नजिक नजिक पुग्दा अब 4-5 दिन 6 दिनमा चाहिँ मत परिणाम पूर्ण रूपमा सार्वजनिक हुन्छ भनेर भनिरहँदाखेरि चाहिँ अत्यन्त रोमाञ्चक, अत्यन्त प्रतिस्पर्धात्मक रूपमा यसलाई हेरिरहेको छ। र अहिले चितवनवासीले मात्रै होइन, यहाँका मतदाता, यहाँका स्थानीयवासीले मात्रै होइन, आम जनताको चासो विश्व नेपालका कुना कुनाबाट मात्र होइन, नेपाल बाहिर रहेका नेपालीहरूले पनि अहिले टेलिफोन गरेर सोधिरहेका छन् कि कसले मार्छ बाजी। यो प्रश्नको उत्तर आज नै दिन सक्ने अवस्था भने छैन गौतम।
धन्यवाद प्रकाश जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता प्रकाश।
प्रकाश गेवाली चितवनबाट भरतपुर महानगरपालिकाको मतगणनाको पछिल्लो जानकारी र त्यहाँ अहिले भइरहेको विश्लेषणको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिले भरतपुर महानगरपालिकामा 11वटा वडामा मत गन्न बाँकी छ र अहिलेसम्म एमालेका उम्मेद्वार देवी गेवालीले 29,368 मत प्राप्त गरेका छन् भने माओवादी केन्द्रकी रेणु दाहालले 27,407 मत प्राप्त गरेकी छिन्। 1961 मतको फरक रहेको छ। एमाले 1961 मतले अग्रता लिइरहेको छ। भरतपुर महानगरपालिकाको हामीले जानकारी गरायौं। अब भरतपुरपछि हामी पोखरा लेखनाथ महानगरपालिकातर्फ लाग्दैछौँ। कास्की जिल्लाको पोखरा लेखनाथ महानगरपालिकामा मतगणनाको पछिल्लो अवस्था जानकारी गराउन हामीसँग सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता कमल पराजुली। कमल, कास्कीको पोखरा लेखनाथ महानगरपालिकाको मतगणनाको पछिल्लो जानकारी गराउनुहोस्।
गौतम, पोखरा लेखनाथ महानगरपालिकाको हालसम्म 25वटा वडाको मतगणना नतिजा आइसकेको छ। जस अन्तर्गत नेकपा एमाले वडा नम्बर 5, वडा नम्बर 7, वडा नम्बर 1, वडा नम्बर 8, 13, 14, 15, 16, 17, 18, 19, 20, 21 गरी 16वटा वडामा आफ्नो जित हासिल गरेको छ भने नेपाली कङ्ग्रेसले वडा नम्बर 2, 3, 4, 6, 9, 10, 11, 12 र 23 गरी 9वटा वडामा आफ्नो जित हासिल गरेको छ।
अब मत गन्न बाँकी रहेको हिसाबले हेर्ने हो भने कति समयमा अन्तिम परिणाम आउला, के भन्न सकिन्छ?
गौतम, पोखरा लेखनाथ महानगरपालिकामा 1,68,067 मतदाता संख्या रहेकोमा 1,25,614 मत खसेको थियो, जुन 74.65% रहेको छ र हालसम्म करिब 90,000 मतगणना भइसकेको छ भने अब 35,614 मतगणना गर्न बाँकी रहेको छ। अर्थात् 8वटा वडाको अहिले मतगणना गर्न बाँकी रहेको छ र अहिले 4वटा वडा, वडा नम्बर 26, 27, 28 र 29 नम्बर वडाको मतगणना जारी रहेको छ। यस हिसाबले कुरा गर्ने हो भने भोलि बेलुकी अथवा पर्सि बिहानसम्ममा मत गणनाको पूर्ण विवरण आइसक्नेछ र पोखरा लेखनाथ महानगरपालिकाले मेयर प्राप्त गर्न सक्नेछ भन्ने आकलन गरिएको छ। यद्यपि यसै भन्न सकिने अवस्था त छैन। गौतम,
अहिलेसम्म पछिल्लो जानकारी गराइएको छ को उम्मेद्वारले कति कति मत ल्याए भनेर सञ्चारकर्मीलाई?
यसबारेमा हामीले जिज्ञासा राख्दा नेपाली कङ्ग्रेसका रामजी कुँवरले 34,025 मत ल्याउनु भएको छ। उहाँ मेयरका प्रत्याशी हुनुहुन्थ्यो भने नेपाली कङ्ग्रेसकै सरस्वती गुरुङ जो उपमेयरका प्रत्याशी हुनुहुन्थ्यो उहाँले 31,708 मत ल्याउनु भएको छ। त्यसै गरी नेकपा एमालेबाट मानबहादुर जीसी जो मेयरका प्रत्याशी हुनुहुन्छ उहाँले 43,274 र उपमेयरका प्रत्याशी महेन्द्र गुरुङले 40,366 मत प्राप्त गर्नुभएको छ। यस हिसाबले हेर्ने भने 9,249 मतले नेपाली कङ्ग्रेसभन्दा नेकपा एमालेका रामजी कुँवर अगाडि देखिनु भएको छ। र गौतम, अहिले पोखरामा वडा नम्बर 26, 27, 28 र 29 को मतगणना भइरहेको छ र रमाइलो प्रसङ्ग के छ भनेर भन्दाखेरि वडा नम्बर 26 नेपाली कङ्ग्रेसका सांसद यज्ञबहादुर थापाको वडा रहेको छ भने वडा नम्बर 48 मेयरका प्रत्याशी एमालेका जो मानबहादुर जीसी हुनुहुन्छ उहाँको वडा रहेको छ। यी वडाहरूमा नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच कतिको मतान्तर हुन्छ भनेर मानिसहरूले निकै रोचकताका साथ हेरेका थिए, किनभने 2070 सालको जुन संविधान सभाको निर्वाचन थियो त्यसमा मानबहादुर जीसीलाई 0 मतले यज्ञबहादुर थापाले जो नेपाली कङ्ग्रेसको हुनुहुन्छ उहाँले हराउनु भएको थियो। त्यसैले गर्दा अहिले रोचकपूर्ण तरिकाले वडा नम्बर 26 र 28 पनि हेरिएको छ भने अहिले 26, 27, 28 र 29 को मतगणना जारी छ। गौतम।
हुन्छ कमल, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता कमल पराजुली, कास्की जिल्लाको पोखरा लेखनाथ महानगरपालिकाबाट त्यहाँको मतगणनाको पछिल्लो जानकारी गराउँदै हुनुहुन्थ्यो। महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस अझै जारी छ, हामी सँगै रहनुहोला।
प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा पदबाट राजीनामा, छोटो अवधिमा देशको परिस्थिति बदल्न सफल भएको दावी। पहिलो चरणको निर्वाचन अन्तर्गत 5 स्थानीय तहको मत परिणाम आउन बाँकी। ललितपुरमा कंग्रेस र हेटौँडामा एमाले विजयी।
काठमाडौँ, पोखरा र भरतपुर महानगरपालिकामा मतगणना जारी, तिनै ठाउँमा एमालेको अग्रता। 22 जनाको मृत्यु हुने गरी बेलायतको म्यान्चेस्टरमा भएको आक्रमणको जिम्मा आइएसले लियो। घटनामा संलग्न 3 जना प्रहरीको नियन्त्रणमा। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा नेपाल पुलिसको विजयी सुरुवात, सुदूरपश्चिमाञ्चल 7 विकेटले पराजित। दर्शकवृन्द, यहाँहरूलाई हामी ठाउँको ठाउँ प्रत्यक्ष खबर अपडेट गराइरहेका छौँ र यति बेला काठमाडौँ महानगरपालिकाको मतगणना भइराखेको स्थल राष्ट्रिय सभागृहमा संवाददाता गोपाल पाठक हुनुहुन्छ। गोपाल, के छ काठमाडौँ महानगरपालिकाको मत परिणाम पछिल्लो अवस्था बताइदिनुहोस् न।
पहिलो चरणको स्थानीय तहको निर्वाचन पछाडि आज 10 दिन बितिसकेको छ र यो 10 दिन बितिसक्दाखेरि काठमाडौँ महानगरपालिकामा रहेका 32वटा वडामध्ये कुल 19वटा वडाको चाहिँ मत परिणाम कुल 19वटा होइन 23वटा वडाको मत परिणाम आइसकेको छ र 9वटा वडा मात्र अहिले मतगणना जारी रहेको छ। जसअनुसार 1,32,000 भन्दा माथिको मतगणना भइसकेको छ र त्यो मतगणना अनुसार नेकपा एमालेका विद्यासुन्दर शाक्यले नगर प्रमुखमा 45,303 मतसहित अग्रस्थान हासिल गरेका छन् भने नेपाली काङ्ग्रेसका राजु राज जोशीले 31,307 मतसहित दोस्रो स्थान लिएका छन् भने त्यस्तै विवेकशील नेपालको तर्फबाट रञ्जित दर्शनाले दिएको उम्मेदवारीमा 16,530 मत आएको छ र साझा पार्टीका किशोर थापाले 12,503 मत ल्याएका छन्। त्यस्तै उपप्रमुखमा नेपाली काङ्ग्रेसका हरिप्रभा खड्कीको 40,105 मत रहेको छ भने राप्रपाबाट राजाराम श्रेष्ठको 24,103 मत रहेको छ। त्यस्तै साझा पार्टीबाट निरूपा यादवको 7,790 मत रहेको छ भने माओवादी केन्द्रका सुशीला पौडेलको 6,558 मत रहेको छ। यसरी मत परिणाम आउने क्रममा यतिखेरसम्म कुल 23वटा वडाको मत परिणाम आइसकेको छ, जसमा 12वटा वडामा एमाले वडा अध्यक्ष जितेको छ भने 11वटा वडामा नेपाली काङ्ग्रेसको विजय भएको छ। बाँकी रहेका 9वटा वडाको मतगणना जारी रहेको छ। मदन।
हस्, जानकारीका लागि धन्यवाद गोपाल। उहाँ हुनुहुन्थ्यो संवाददाता गोपाल पाठक। हामीलाई राष्ट्रिय सभागृहबाट काठमाडौँ महानगरपालिकाको पछिल्लो मत परिणामको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो र उहाँले दिएको जानकारी अनुसार काठमाडौँ महानगरपालिकामा नेकपा एमालेका उम्मेद्वार अग्रस्थानमा रहेका छन् भने नेकपा एमालेका उम्मेद्वारलाई नेपाली कङ्ग्रेसका उम्मेद्वारले पछ्याइराखेको अवस्था छ। अब निर्वाचन आयोगको तयारी सम्बन्धी प्रसङ्ग। स्थानीय तहको निर्वाचन अन्तर्गत प्रदेश 3, 4, 6 मा पहिलो चरणको निर्वाचन सकिएको एक साताभन्दा बढी भएको छ, तर अझै पूर्ण परिणाम आएको छैन। निर्वाचनको नतिजा प्रकाशनमा ढिलाइ मात्र होइन, मतदाता शिक्षाको अभावका कारण बदर मतको संख्या पनि बढेको छ।
पहिलो चरण अन्तर्गतको स्थानीय तह निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। अहिलेसम्मको अवस्थालाई हेर्दा 2% मत बदर भएको निर्वाचन आयोगले जानकारी दिएको छ। हर एक मतको महत्व छ भनेर बुझाइरहेको निर्वाचन आयोगले विगतमा 4% सम्म मत बदर हुँदा समेत बदर हुन नदिनका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गर्न चुकेकै कारण अहिले पनि यो समस्या दोहोरिएको हो। हुन त निर्वाचन शिक्षाका लागि भन्दै 2 अर्ब रकम छुट्याइएको थियो, तर स्थानीय निर्वाचनका लागि झण्डै 21,000 स्वयंसेवक खटाएको निर्वाचन आयोगले जनाइरहँदा मतदाता शिक्षा प्रभावकारी नभएको मतदाता बताउँछन्। यस्तै विगतमा प्रयोग गरिएको इलेक्ट्रोनिक भोट मेसिनको प्रयोग गर्न नसक्दा मत परिणाममा देखिएको ढिलाइले पनि मतदातालाई असहज बनाएको छ र दोस्रो चरण अन्तर्गतको निर्वाचन समेत यी समस्याबाट अछुतो होला भन्ने विषयमा मतदाताहरूले शंका व्यक्त गरेका छन्।
अहिले आएर के भयो भने निर्वाचन भएको अब 1 गते 31 गते भनेपछि आज 10 गते 10-11 दिन भइसक्यो। 11 दिनसम्म निर्वाचनको परिणाम नआउनु भनेको यो लाजै मर्दो कुरा हो।
टेक्नोलोजी अब अहिले नै युज गर्न सकिरहेको छैन होइन। फर्स्टमै गरेन भने अब सेकेन्डमा त गर्ने चान्स नै छैन। अनि अब खासै अब प्रविधियुक्त अलिकति फास्ट चाहिँ काउन्ट हुने सिस्टमहरू अपनाउनु पर्ने हो।
भनिरहेको छ, तर अहिलेको काम हेर्दाखेरि चाहिँ पहिल्यै तयारी गर्नुपर्ने हो यो कुराहरू त होइन। त्यही भएर चाहिँ त्यति धेरै विश्वास त छैन, तर पोजिटिभ हुनुपर्छ।
यता निर्वाचन आयोग भने अन्यलता बीच सम्पन्न भएको पहिलो चरण अन्तर्गतको निर्वाचनलाई सहज र व्यवस्थित बनाउन नसक्नुमा समय अभाव तथा ऐनगत जटिलताहरू रहेको बताउँछन्।
त्यो डिभाइस हामीले अहिले प्राप्त गर्न सकेको छैन र त्यो डिभाइस ल्याएर राजनीतिक दलहरूको सहमति लिएर सबै जनतालाई प्रशिक्षित गराएर प्रयोग गर्नुपर्ने हुन्छ त्यो, होइन? त्यो डिभाइस त हामीले तुरुन्तै छोटो समयमा ल्याउनु पनि सकेनौँ, हामीले प्रयोग गर्न पनि सकेनौँ।
डिभाइसहरू छन्, विभिन्न ठाउँमा छन् भन्ने हामीले सुनेका छौँ। कतिपय डिभाइसको बारेमा यहाँ प्रधानमन्त्रीज्यूलाई बोलाएर पनि हामीले डिस्प्ले गराएको पनि छ, तर तुरुन्तै लागू गर्न सक्ने अवस्था त भएन। एउटा कुरो त्यो र त्यस कारण हामीले फास्ट गर्न सकेनौँ, त्यो डिभाइस यसमा प्रयोग गर्न सकेनौँ। दोस्रो कुरा यहाँले भन्नुभयो मतपत्र अलिक क्लम्जी भयो, ठुलो भयो भन्ने कुराहरू छ। यो त कानुनी बाध्यता हो। कानुनले हामीलाई के भन्थ्यो भनेदेखि सबै संविधान सभामा प्रतिनिधित्व गरेका सबै राजनीतिक दलको निर्वाचन चिन्ह मतपत्रमा राख्ने भनेर।
प्रविधिको युगमा पनि स्थानीय तहको निर्वाचन प्रक्रिया प्रविधि मैत्री नहुँदा निर्वाचन विवादरहित र अव्यवस्थित भएको मतदाताको गुनासो छ। पहिलो चरण अन्तर्गतको निर्वाचनमा देखिएको समस्याहरूलाई मध्यनजर गर्दै जेठ 31 गते हुने भनिएको दोस्रो तहको निर्वाचनमा यस्ता समस्या दोहोरिन नदिन समयमै सरकारवाला सबैको सहभागितामा निर्वाचन शिक्षा घरदैलो कार्यक्रम गर्ने र मतदाताका लागि केही प्रक्रियामा फेरबदल गर्ने आयोगले जनाएको छ। एभिन्युज खबरका लागि क्यामेरा पर्सन रुद्र थापाका साथमा सृजना राई, काठमाडौँ।
महासंग्राम जनप्रतिनिधिको अझै जारी छ, हामीसँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा पदबाट राजीनामा, छोटो अवधिमा देशको परिस्थिति बदल्न सफल भएको दावी। पहिलो चरणको निर्वाचन अन्तर्गत 5 स्थानीय तहको मत परिणाम आउन बाँकी। ललितपुरमा कंग्रेस र हेटौँडामा एमाले विजयी। काठमाडौँ, पोखरा र भरतपुर महानगरपालिकामा मतगणना जारी, तीनवटै ठाउँमा एमालेको अग्रता। 22 जनाको मृत्यु हुने गरी बेलायतको म्यान्चेस्टरमा भएको आक्रमणको जिम्मा आइएसले लियो। घटनामा संलग्न 3 जना प्रहरीको नियन्त्रणमा। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा नेपाल पुलिसको विजयी सुरुवात, सुदूरपश्चिमाञ्चल 7 विकेटले पराजित। अब अन्तर्राष्ट्रिय खबर। बेलायतको म्यान्चेस्टर एरिनामा गराइएको आत्मघाती आक्रमणको जिम्मेवारी चरमपन्थी संगठन इस्लामिक स्टेट आइएसले लिएको छ। सामाजिक सञ्जाल मार्फत आइएसले घटनाको जिम्मा लिएको हो। सोमबार राति म्यान्चेस्टर एरिनामा गराइएको आत्मघाती आक्रमणमा 22 जनाको मृत्यु र 59 जना घाइते भएका थिए। अमेरिकी गायिका ग्रान्डेको कन्सर्ट सकिएपछि दर्शक घर फर्किँदै गर्दा आक्रमण गरिएको थियो। यसैबीच बेलायती सुरक्षा एजेन्सीले आत्मघाती हमलामा 22 वर्षीय सलमान आवदी संलग्न रहेको दावी गरेको छ। लिबियाई मूलका सलमानको जन्म म्यान्चेस्टरमै भएको बताइएको छ। आत्मघाती हमलापछि प्रहरीले म्यान्चेस्टर सहरमा छापा मारी 3 जनालाई नियन्त्रणमा लिएको छ। आम निर्वाचनको 2 साता अगाडि आत्मघाती हमला भएपछि बेलायतका ठूला राजनीतिक दलले चुनावी अभियान रोकेका छन्। बेलायतमा जुन 8मा निर्वाचन हुँदैछ। अबको पालो नयाँ पुस्ताको।
हेलो अनि नमस्ते। नयाँ पुस्तामा यहाँलाई हार्दिक स्वागत। देश दुनियाँका अनेकन खबरहरू लिएर हामी तपाईलाई भेट्न आइसक्यौं। अबको 5 मिनेट हामीसँगै बस्नुहोस् है त। खोलाको डिलमा ट्युसन, क्रिकेटमा रम्दै। नेपालमा बालबालिकाको हितमा धेरैले चुपचाप काम गरिरहेका छन्। तिनैमध्ये एक हुनुहुन्छ गुरु चन्द्र भण्डारी। चन्द्र सर गरिब बालबालिकालाई निशुल्क ट्युसन पढाउनुहुन्छ।
पूर्वको केन्द्र भनेर चिनिन्छ इटहरी। यही इटहरीको टेग्रा खोलाको डिलमा बसेर पढ्छन् कलिला बालबालिका। उनीहरू हरेक दिन बिहान 7 बजे भेला हुन्छन् अनि 1-1.5 घण्टा पढ्छन्, होमवर्क गर्छन् र घर फर्कन्छन्। यो उनीहरूको ट्युसन सेन्टर हो र गुरु हुनुहुन्छ चन्द्र भण्डारी। गरिब परिवारका बालबालिकालाई चन्द्र सरले यसरी नै निशुल्क ट्युसन पढाउँदै आउनुभएको छ।
सरले पनि मजाले पढाइदिनुहुन्छ। मेरो बाबा फलफुल बेच्नुहुन्छ। म क्लासमा फर्स्ट भएको छु यहाँ पढेर।
5मा पढ्छु। मेरो बुवाले माटोको भाँडाहरू बेच्नुहुन्छ।
म यहाँ ट्युसन पढ्न जहिले बिहान बिहान आउँछु 7 बजे, अनि सरले राम्रै पढाउनुहुन्छ।
दुःख पाएपछि के गर्नु होइन, यही ट्याङ्रा खोलाको डिलमै मकै पोलेर बस्छु म होइन। मेरो छोरा दुःखैले यहीँ पढाएको हो, सरले राम्रो पढाउनुहुन्छ।
नर्सरीदेखि कक्षा 7 सम्मका 35 जना बालबालिका एकै ठाउँ भेला भएर पढ्छन्। चन्द्र सर बेला बेलामा विद्यार्थीहरूलाई कापी, पेन्सिल र इरेजर समेत बाँड्नुहुन्छ।
म यहाँ शिक्षा पाउनका लागि आएको छु। म यहाँ 4 वर्षदेखि पढ्दैछु। कहिलेकाहीँ सरले कपीहरू पनि बाँड्नुहुन्छ, पेन, पेन्सिल, इरेजरहरू पनि बाँड्नुहुन्छ। मेरो मम्मी बदाम बेच्नुहुन्छ र मेरो बाबा घर बनाउनुहुन्छ।
पेन्सिल दुईटा कपी बाँड्नुहुन्छ, इरेजर, सार्पनर।
आजभन्दा 23 वर्ष अगाडि चन्द्र सरले धुलोमा खेलिरहेका 5 जना बालबालिकालाई भेला गराएर ट्युसन पढाउन थाल्नुभएको थियो, त्यो पनि निशुल्क।
बच्चा गरिब छ, बच्चा गरिब बच्चालाई मैले यिनीहरूलाई माथि उकास्ने कसरी भन्ने मेरो सोच चाहिँ त्यही आएको। म पनि अलिक पीडित नै भएको कारणले, पढ्दाखेरि पीडित भएको कारणले यो पीडा चाहिँ धेरै हुन्छ, पीडित मान्छेले भोगेर आएको कुरा हुँदाखेरि मैले त्यसरी चाहिँ यी बच्चाहरूलाई सुरुवात गरेर पढाउन चाहिँ सुरु गरेको थिएँ।
चन्द्र भण्डारी खासमा बाँसका व्यापारी हुनुहुन्छ। दिउँसो व्यापार अनि बिहान चाहिँ गरिब बालबालिकालाई पढाउने काम र कमाई चाहिँ आत्मसन्तुष्टि।
प्राय मास्टर जहिले पनि मास्टर हुन्छ, अब बच्चा कहाँ, विद्यार्थी कहाँ पुग्छ थाहा हुँदो रहेनछ मास्टरलाई। त्यसले गर्दाखेरि म चाहिँ अब पढाइरहेको छु। सम्मान पनि धेरै त्यहाँबाट भयो, युएसए नेपालबाट अवार्ड पनि भयो होइन। अब यस्तै छ। हिजो अस्तिको दिन मात्रै रोटरी क्लबले इन्टरीबाट पनि सम्मान ग्रहण गरिदिनु भयो, दिनुभयो मलाई। गर्दै जाँदैछु, अब कहिलेसम्म हुन्छ त्यो पनि मलाई थाहा छैन। यहाँ एउटा चौतारोसम्म चाहिँ एउटा बनाइदिएदेखि हुन्थ्यो भन्ने कुराहरू चाहिँ मैले एकदम सोचिरहेको छु।
भकुन्डो अर्थात् बल फुटेपछि के गर्ने? घर जाने, बल र ब्याट ल्याउने र क्रिकेट खेल्ने। विकेटको काम त इट्टा सिट्टाले गरिहाल्छ नि। विद्यालय बिदा भएको दिन साथीहरूसँग रमाइलो गर्दै खेल खेल्न सबैलाई मनपर्छ। तनहुको दमौलीका कुशल, रिया र दिपेशलाई पनि साथीहरूसँग रमाइलो गर्दै क्रिकेट, फुटबल लगायतका खेल खेल्न निकै मजा आउँछ। उनीहरू विद्यालय बिदा भएको समयमा वरपर रहेका आफ्ना उमेर समूहका साथीहरूलाई भेला गराई फुटबल, क्रिकेट लगायतका खेल खेलेर रमाइलो गर्ने गर्दछन्। प्राय फुटबल खेल खेल्न मनपर्ने भए पनि कुशल, रिया र दिपेशका साथीहरू क्रिकेट खेल्दैछन्। उनीहरूले सधैँ खेल्ने गरेको फुटबल फुटेपछि क्रिकेट खेल खेलेका हुन्। खेल्दै आएको फुटबल फुटेपछि उनीहरूले ब्याट र बल आफैसँग भएको हुँदा विकेट पनि ढुङ्गा र थोत्रो गिलासलाई बनाएका छन्। विद्यालय बिदा भएको समयमा साथीहरू मिलेर 5-5 जनाको टिममा 60 रनको टार्गेट बनाएर क्रिकेट खेलेको र साथीहरूसँग मिलेर क्रिकेट खेल्दै निकै रमाइलो हुने उनीहरू बताउँछन्।
हामी क्रिकेट खेल्न, फुटबल खेल्न रमाइलो लाग्छ। हामी साथीहरूसँग मिलेर खेल्छौँ।
आज स्कुल छैन, बिदा छ, साथीहरूसँग ग्यादरिङ भएर क्रिकेट खेल्न मजा आउँछ।
आजलाई यति नै, अर्को साता फेरि भेट्नुपर्छ ल। सोसियल मिडियामा चाहिँ हाम्रो कुराकानी भइरहेको छ है त। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरहरू www.avenews.tv मा लगन गरेर पनि हेर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा हामीलाई फलो गर्न सक्नुहुनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।
एभिन्युज एट 7 को साथमा अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
उज्यालोमा दम, खर्च पनि कम।